हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते, युट्युब साथीहरूलाई विशेष गरेर। आज म एउटा भिडियो लिएर तपाईँ समक्ष आएको छु। त्यो भिडियो म तपाईँलाई क्रमशः केही बारेमा जानकारी दिँदैछु। म विकास गैरे, मेरो युट्युबबाट पनि तपाईँले मलाई हेर्न सक्नुहुन्छ, विकास गैरे टाइप गर्नुभयो भने। मेरो त्योभन्दा पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब र गर्नलाई नभुल्नुहोला, अनि लाइक गर्न अनि सेयर पनि गरिदिनु होला। म आज तपाईँहरूलाई यो कतारको भिजा कसरी चेक गर्ने भन्ने विषयमा सिकाउँदैछु। अलिकता तपाईँले चाहिँ कसो जान्नुभयो होला, धेरैजनाले जान्नुभयो होला, धेरैजनाले नजान्नुभयो होला र नजान्ने साथीहरूको लागि कसरी चाहिँ कतारको भिजा अनलाइनबाट हेर्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। त्यसको लागि तपाईँ सबैभन्दा पहिला यहाँ कतारको यो उस वेबसाइट छ, MOI मोइ भिजा इन्फर्मेसन आइसकेको छ नि। मोइ भिजा इन्फर्मेसन आउनुभन्दा अगाडि पहिला यो तपाईँको मोइ भिजा moi.visa.gov.q हान्नुभयो भने त्यसबाट गएर मोइ भिजा एन्ड प्रिन्टिङमा क्लिक गरेपछि आउँछ। तर यहाँ सिधै भिजा मोइ भिजा इन्फर्मेसन हान्नुभयो भने झन् सजिलो हुन्छ। यो मोइ भिजा इन्फर्मेसन आइसकेपछि यसलाई चाहिँ तपाईँले गोमा गएर क्लिक गर्नुहोस्। यहाँ तपाईँलाई देखाइरहेको हुन्छ, यहाँ के देखाएको छ भने मोइ Qatar visa inquiry and print भनेर लेखेको छ। यो मोइ visa Qatar visa inquiry and प्रिन्टमा तपाईँले क्लिक गर्नुभयो भने यो खालको एउटा तपाईँलाई चाहिँ देखाउँछ। यसमा चाहिँ तपाईँको भिजा नम्बर सिधै तपाईँलाई भिजा नम्बर थाहा छ भने यसमा तपाईँले भिजा नम्बर टाइप गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिजा नम्बर थाहा छैन भने तपाईँको आफ्नो पासपोर्ट नम्बर त पक्कै पनि तपाईँलाई थाहा हुन्छ, किनभने त पासपोर्ट तपाईँसँगै हुन्छ। यसमा तपाईँले पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। जस्तो मसँग एउटा पासपोर्ट नम्बर छ 06061 061 061 8585862। यो एउटा पासपोर्ट नम्बर मलाई थाहा भएको कारणले गर्दाखेरि यो मैले तपाईँलाई एउटा पासपोर्ट नम्बर भन्छु। यसमा चाहिँ तपाईँले आफ्नो नेसनालिटी टाइप गर्ने हुनुपर्छ। जस्तो तपाईँ अब अन्त देशको हुनुहुन्छ भने अब अन्त देशको गर्ने, जस्तो मैले नर्मली नेपालको बनाएको हिसाबले मैले यहाँ तपाईँलाई नेपाली टाइप गरेर देखाउनेछु। सरी, यहाँ तपाईँले नेपाल, यहाँ नेपाल छ, नेपालमा यसरी क्लिक गर्नुहोस्, त्यहाँ नेपाल आउँछ। अनि त्यसपछि तपाईँले यो अङ्क देखा हुन्छ। यसमा चाहिँ तपाईँले यो टाइप गर्नुपर्ने हुन्छ 147। अनि त्यसपछि तपाईँले यहाँ गोमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ हाम्रो यो पासपोर्ट नम्बर रङ भएको कारणले गर्दाखेरि यो चाहिँ देखाएन होइन। म तपाईँलाई एकै मिनटमा सबै क्लियरली देखाउँछु है त। पासपोर्ट नम्बरै हालेर देखाइदिन्छु। तपाईँले अब मैले पासपोर्ट नम्बर नै हालेर देखाइदिन्छु नि, अलिकति रङ पासपोर्ट नम्बर रङ भएर 061। फेरि म सर्च अगेनमा जान्छु। सर्च अगेनमा गइसकेपछि यो कहाँनिर मैले मिस्टेक भएको छ पासपोर्ट नम्बर, त्यो चाहिँ चेक गर्छु है त। 061 061 855 भएछ, यहाँ 85 मात्रै हो है, 8562 858 858 चाहिँ हुनुपर्नेमा 5 गएछ। 061 858 858 62, यो 62 यो चाहिँ अहिले चाहिँ ठिक छ। यसमा गएर तपाईँले चाहिँ के गर्नु पऱ्यो भने यो चाहिँ नम्बर कोड नम्बर हुन्छ, कोड नम्बर तपाईँले हान्नुपर्ने हुन्छ 941 941 टाइप गरेर तपाईँले यहाँ सर्च गर्नुभयो भने तपाईँले देखाउँछ, हेर्नुहोस् यसरी देखाउँछ। तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ है। यसलाई क्यान्सल गरेर तपाईँले चाहिँ यसरी तपाईँको भिजा डिटेल्सहरू यसरी देखाउँछ। जस्तो यसमा देखाएको छ गोल्डन फिङ्गरको भिजा लेबरमा निकालेको छ, थर्को गैरेको वर्कर्समा 5 इयर्सको लागि निकालेको छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद। अर्को नयाँ भिडियोको लागि तपाईँले मेरो सब्सक्राइब च्यानलमा सब्सक्राइब र लाइक चाहिँ गरिदिन नभुल्नु होला। अरू नयाँ नयाँ पनि भिडियोहरू हाल्नेछु मैले। धन्यवाद।